आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारको साथ साहित्यको जगेर्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछु। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आइसक्नु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्टको लागि धन्यवाद छ। मेरो आवाज कस्तो सुनिँदैछ कृपया जानकारी गराइदिनु होला र यदि राम्रो सुनेको छ भने म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। धेरैजना हुनुहुन्छ जसले हामीलाई साथ दिनुहुन्छ, जसले हामीलाई माया गर्नुहुन्छ र तपाईँहरूको यो मायाको लागि धन्यवाद दिन चाहन्छु। र धेरैजनाले हामीलाई साथ दिनुहुन्छ, तपाईँहरूको साथ सहयोगले गर्दाखेरि नै आज हामी धेरै अगाडि छौँ। हामीलाई तपाईँहरूले साथ दिनुभएको छ। कृपया मेरो आवाज कस्तो सुनिँदैछ एकचोटि जानकारी गराइदिनु होला, किनभने नेटको अलिकति समस्या हुनसक्छ, त्यस कारणले गर्दाखेरि अलिकति आवाजमा गडबडी हुनसक्छ। लोचन दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन दाजु हजुरलाई पनि र धेरै धन्यवाद छ। कार्यक्रममा आउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, हामीलाई उत्साह दिनुहुन्छ, एउटा खम्बाको रूपमा स्थापित हुनुभएको छ। सुरेश पाण्डेजी पनि आउनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। र जनक केसीजीले पनि, जनक केसीजी आउनुभएको छ र उहाँले स्टिकर पठाउनु भएको छ, स्टिकर नपठाइदिनु होला। साहित्यिक नमन हजुर जोड्नु ल भन्नुभएको छ, एकदमै हामी जोड्नेछौँ, तपाईँलाई एकैछिन प्रतीक्षा गरिदिनु होला। र सत्यराज जोशीजीले हार्दिक नमन सबैमा भन्नुभएको छ, सत्यराज जोशीजीलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। हेमा धामीजीले हार्दिक नमन दिजु भन्नुभएको छ, हजुरलाई पनि एकदमै स्वागत भन्दछौँ। मानन्द रभागीजीले बुनु लगायत सम्पूर्णमा नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ। निरज कोइरालाजी नमन सबै साहित्यिक मनहरूमा राम्रोसँग सुनिरहेको छु भन्नुभएको छ, धन्यवाद छ। हेमा धामी जीले आवाज राम्रो सुनेको छ भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि। देवी प्रसाद मिश्रजीले सानो बहिनी लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। हार्दिक नमन सम्पूर्णमा भनेर तोपराज न्यौपानेजीले कमेन्ट गर्नुभएको छ, हजुरलाई पनि धन्यवाद छ। उर्मिला पन्तजीले कुशल प्रस्तुत सानो बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन भन्नुभएको छ, हजुरलाई पनि धेरै धन्यवाद छ कमेन्टको लागि र कमेन्ट गर्नुभएको छ, धन्यवाद छ हजुरलाई। यो समय म उर्मिला पन्तजीलाई लिन्छु, उर्मिला पन्तजी पछि रिजाल विनोदजीलाई लिन्छु, कृपया प्रतीक्षा गरिदिनु होला र तपाईँहरू सँगै रहनेछु र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभएको लागि आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको साथ सहयोग हामीलाई सधैँभरि छ, त्यसै कारणले गर्दा हामी।
सानो बहिनी नमस्ते।
हजुर नमस्ते, स्वागत छ।
सन्चै छ नानु पहिला सबभन्दा ठिक छ सबैलाई?
हजुर हजुर एकदम।
सानोलाई दुइटैलाई ठिक छ, सानोलाई पनि ठिक।
हजुर हजुर
ल, जोड दिएकोमा हार्दिक धन्यवाद। म एउटा छोटो कविता सुनाउँछु आज, ल।
हजुर
सुरु गर्छु है। मुटुको स्पन्दन।
हुन्छ।
कोमल काया सुन्दर साया मधुर तिम्रो मुस्कान, कोमल काया सुन्दर साया मधुर तिम्रो मुस्कान, सप्तरङ्गी पहिरन तिम्रो स्वभाव छ निर्मल गम्भीर, सप्तरङ्गी पहिरन तिम्रो स्वभाव छ निर्मल गम्भीर, मुस्कान तिम्रो मन लोभ्याउने, मुस्कान तिम्रो मन लोभ्याउने, रूप तिम्रो मोहनी लाउने, मुस्कान तिम्रो मन लोभ्याउने, रूप तिम्रो मोहनी लाउने, नयन तिम्रो मुख भाषामा, नयन तिम्रो मुख भाषामा अन्तर्मनको भाव बुझ्ने, नयन तिम्रो मुख भाषामा अन्तर्मनको भाव बुझ्ने, ओठ तिम्रो खुल्दा हुन्छ पारसमणि ज्योतिर्भाव, ओठ तिम्रो खुल्दा हुन्छ पारसमणि ज्योतिर्भाव, समीरको स्पर्शमा सर सर तिम्रो मुटुको स्पन्दन प्रभाव, समीरको स्पर्शमा सरसर तिम्रो मुटुको स्पन्दन प्रभाव। यो चाहिँ नि मुटुको स्पन्दन भन्ने एउटा कविता सुनाएँ मैले, धेरै पुरानो कविता थियो। कस्तो लाग्यो?
हजुर
यो सबै हार्दिक हार्दिक आभार धन्यवाद भन्छु सबैलाई। सुस्वास्थ्यको कामना, नानु पनि टेक केयर गर्नु है। ल अहिले चाहिँ बिदा हुन्छु ल।
हवस्, शुभरात्रि।
मलाई जोड दिएकोमा हार्दिक हार्दिक आभार।
हवस्, धन्यवाद हजुरलाई पनि। उर्मिला पन्तजी आउनुभएको थियो, एकदमै राम्रो आफ्नो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। एकदमै हामीलाई सधैँभरि सुझाव सल्लाह दिनुहुन्छ र सधैँभरि हामी सँगै रहनुहुन्छ। पर्दा पछाडि रहेर अगाडि रहेर उहाँले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। धेरैजना आउनुभएको छ, धेरैजनाको कमेन्ट त मैले पढ्न असमर्थ हुन्छु, तर पनि जतिजनाको देखिराखेको छु सबैजनाको पढिराखेको छु। र यो समय म रिजाल विनोदजीलाई लिइराखेको छु, लिन चाहन्छु।
नमस्ते हजुर।
नमस्ते हजुर।
हजुर नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
धन्यवाद हजुर।
आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
गजल।
गजल।
हजुर हुन्छ, सुरु गर्न सक्नुहुन्छ। शनिबारे बसाइमा सायद हजुर पहिलोचोटि आउनुभएको होला होइन?
आउन त आइरहेको छु।
आउन त आइरहेको छु।
ए हजुर हुन्छ, हजुरको गजल सुरु गर्न सक्नुहुन्छ है त।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा
म रिजाल विनोदको तर्फबाट
म रिजाल विनोदको तर्फबाट
साहित्यिक न्यानो अभिवादन।
न्यानो अभिवादन।
म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेको छु।
म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेको छु।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ।
पूर्णिमाको रातमा
पूर्णिमाको रातमा
उदाएकी जुन हौ तिमी,
उदाएकी जुन हौ तिमी,
पूर्णिमाको रातमा उदाएकी जुन हौ तिमी, मिरमिरे उषा सरगमको धुन हौ तिमी,
पूर्णिमाको रातमा उदाएकी जुन हौ तिमी, मिरमिरे उषा सरगमको धुन हौ तिमी,
मिरमिरे उषा सरगमको धुन हौ तिमी।
मिरमिरे उषा सरगमको धुन हौ तिमी।
एकान्त त्यो समयमा उनी समीप नहुँदा, एकान्त त्यो समयमा उनी समीप नहुँदा,
एकान्त त्यो समयमा उनी समीप नहुँदा, एकान्त त्यो समयमा उनी समीप नहुँदा,
एक्लै बोल्न साथ दिने गुनगुन हौ तिमी,
एक्लै बोल्न साथ दिने गुन हौ तिमी,
मिरमिरे उषा सरगमको धुन हौ तिमी।
मिरमिरे उषा सरगमको धुन हौ तिमी।
सबैको नसिबमा
सबैको नसिबमा
एउटी कन्या सृष्टि गरेकै हुन्छ रे,
कन्या सृष्टि गरेकै हुन्छ रे,
मेरो रित्तो जीवन पूर्ण गर्ने कुन हौ तिमी, मेरो रित्तो जीवन पूर्ण गर्ने कुन हौ तिमी, एक्लै बोल्न साथ दिने गुनगुन हौ तिमी।
मेरो रित्तो जीवन पूर्ण गर्ने कुन हौ तिमी, मेरो रित्तो जीवन पूर्ण गर्ने कुन हौ तिमी, एक्लै बोल्न साथ दिने गुन हौ तिमी।
नारीको सुन्दरता
नारीको सुन्दरता
उसको श्रृङ्गारमा हुने गर्छ,
उसको श्रृङ्गारमा हुने गर्छ,
मेरो जीवनको त्यो सुन्दरताको सुन हौ तिमी, मेरो जीवनको त्यो सुन्दरताको सुन हौ तिमी,
मेरो जीवनको त्यो सुन्दरताको सुन हौ तिमी, मेरो जीवनको त्यो सुन्दरताको सुन हौ तिमी,
एक्लै बोल्न साथ दिने गुनगुन हौ तिमी।
एक्लै बोल्न साथ दिने गुनगुन हौ तिमी।
अन्तिम शेरमा छु।
अन्तिम शेरमा छु।
घर परिवारको सुख शान्तिमा मिठास भर्ने,
घर परिवारको मिठास भर्ने,
घर परिवारको सुख शान्तिमा मिठास भर्ने, त्यो सब्जीमा हाल्नै पर्ने नुन हौ तिमी।
घर परिवारको सुख शान्तिमा मिठास भर्ने, त्यो सब्जीमा हाल्नै पर्ने नुन हौ तिमी।
पूर्णिमाको रातमा उदाएकी जुन हौ तिमी, मिरमिरे उषा सरगमको धुन हौ तिमी, मिरमिरे उषा सरगमको धुन हौ तिमी।
पूर्णिमाको रातमा हौ तिमी, मिरमिरे उषा सरगमको तिमी, मिरमिरे उषा सरगमको।
धन्यवाद।
धन्यवाद।
हस्, एकदम धन्यवाद छ हजुरको। सायद नेटवर्कको कारणले हो कि के को कारणले गर्दा इको आइराखेको थियो, तर पनि मैले चाहिँ क्लियर नै सुनेको थिएँ। धन्यवाद छ कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। एकदमै आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी बिदा हुनेछौँ।
हजुरले यसो अब टुटे फुटेको रचना गुनगुनाउने अवसर दिनुभएकोमा हजुरप्रति धेरै आभारी छु।
हजुरले यसो अब टुटे फुटेको रचना गुनगुनाउने अवसर दिनुभएकोमा हजुर धेरै आभारी छु।
हस् त हुन्छ हजुर।
हस् त हुन्छ हजुर।
हस् हुन्छ, शुभरात्रि। धन्यवाद छ उहाँलाई पनि। उहाँको आवाज अलिकति इको आएको कारणले गर्दाखेरि पनि कतिजनाले स्पष्ट रूपमा सुन्न सक्नु भएन होला, तर पनि मैले चाहिँ धेरै कुराहरू सुने। धन्यवाद छ उहाँलाई पनि।
र फेरि कल लिइसकेपछि इको आयो भन्दैमा काटिहाल्न पनि मिल्दैन र हामीले सुन्नुपर्ने हुन्छ। र केही हदसम्म मैले सुने र विश्वास छ तपाईँहरूले पनि केही हदसम्म सुन्नुभयो, बुझ्नुभयो। धेरैजनालाई धन्यवाद छ, आज धेरैजना आउनु भएको छ, मैले नयाँ व्यक्तिहरूलाई पनि देखिराखेको छु। धन्यवाद छ तपाईँहरूको यो साथको लागि र तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। फेरि पनि म तपाईँहरूलाई लिनेछु, एकैछिन प्रतीक्षा गर्नुहोला। धेरैजना आउनु भएको छ, म सबैजनालाई पालै पालो लिनेछु अवश्य पनि। र तपाईँहरूले मलाई सधैँभरि साथ दिनुहुन्छ र यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। शर्मिला श्रेष्ठ दिदीलाई पनि देखिराखेको छु, रवि खड्का रोदन सरलाई पनि देखिराखेको छु। धेरैजना आउनु भएको छ र धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ र तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्छु र म एकैछिनमा तपाईँहरूलाई लिन्छु। यो समय म शान्त भट्टराईजीलाई लिन्छु। शान्त भट्टराईजीको स्थिति कस्तो छ म जान्दिनँ, तर सकेसम्म उहाँलाई लिने कोसिस गर्नेछु र म तपाईँहरूलाई फेरि पनि लिनेछु। शर्मिला दिदी, हजुरको स्थिति कस्तो छ जानकारी गराइदिनु होला, नत्र म तपाईँलाई पनि एकैछिनमा लिनेछु, कृपया प्रतीक्षा गरिदिनु होला। धेरैजना आउनु भएको छ। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार सम्पूर्णमा मेरो पनि हार्दिक हार्दिक नमन मिस। सर्वप्रथम हजुरलाई मलाई पनि जोड दिनुभएकोमा आभारै छ। देखिन्छ। मेरो कविताको शीर्षक छ पैसा। पैसा लिएर आएको छु।
हजुर एकदम।
यो कस्तो हो पैसाको चलन, यसैले हुन्छ मान्छेको मरण। यो कस्तो हो पैसाको चलन, यसैले हुन्छ मान्छेको मरण। जहाँ जाउँ पैसा नै चाहिने, पैसा बिना केही नपाइने। पैसाले पैसा किनाउने र बेचाउने, पैसाले नै रहेछ आफन्त बिरानो बनाउने, पैसाले नै रहेछ आफन्त बिरानो बनाउने। यो कस्तो हो पैसाको चलन, यसैले हुन्छ मान्छेको मरण। पैसाले नै हो मार्ने र बचाउने, पैसा नै त सबथोक गराउने, पैसाले रहेछ आफन्त चिनाउने, पैसाले नै गर्दा जन्म र मरणको दोसाँधमा पुर्याउने, पैसाले नै गर्दा जन्म र मरणको दोसाँधमा पुर्याउने। यो कस्तो हो पैसाको चलन, यसैले हुन्छ मान्छेको मरण। अर्को भाग छ, जन्मिएदेखि मरुन्जेलसम्म, बच्चादेखि वृद्धसम्म, रोगीदेखि डाक्टरसम्म, झुपडीदेखि महलसम्म, माग्नेदेखि मन्त्रीसम्म, हिँड्नेदेखि उड्नेसम्म, पूजादेखि पुराणसम्म, समूहदेखि सहकारीसम्म, पैसा नै चाहिने यो कस्तो अचम्म, पैसा नै चाहिने यो कस्तो अचम्म। हस्त, जय साहित्य, जय स्पन्दन। मेरो यति नै हो।
हजुर हजुरलाई एकदमै धन्यवाद छ, सधैँ हामीलाई साथ दिनुहुन्छ, तपाईँको साथको लागि आभार प्रकट गर्छु। अहिले भने हामी बिदा हुन चाहन्छौँ, फेरि पनि हामीलाई पर्दा पछाडि रहेर साथ दिनुहोला भन्ने अनुरोध पनि गर्दछु है त।
हुन्छ, सम्पूर्ण मेरो हार्दिक हार्दिक नमस्कार।
शुभरात्रि।
शुभरात्रि।
हस्। राईजीलाई लिएको थिएँ र उहाँले हामीलाई सधैँभरि साथ दिनुहुन्छ र धेरैजना आउनुभएको छ। म तपाईँलाई पालै पालो लिनेछु र सबैजनालाई धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। कतिजनाले आफ्नो साहित्यिक रचना पठाउनु भएको छ, कृपया आफ्नै आवाजबाट सुनाउन चाहनुहुन्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ र तपाईँहरू जोडिन हुन पनि अनुरोध गर्दछु। यो समय म कोपिला शर्माजीलाई लिन्छु। कोपिला शर्माजी पछि फेरि पनि म तपाईँहरूलाई लिनेछु र कृपया प्रतीक्षा गरिदिनु होला। धेरैजना आउनुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ र त्यो कमेन्टको लागि पनि आभार प्रकट गर्न चाहन्छु। र कृपया धेरैजना आउनुभएको छ, कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। तपाईँहरूको समय एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि र तपाईँहरूको यो समयको लागि पनि आभार प्रकट गर्न चाहन्छु। र कोपिला शर्माजीलाई मैले लिइराखेको छु, के कारणले गर्दाखेरि उहाँ जोडिनु भएको छैन। र आवाज कस्तो सुनिँदैछ, आज अलिकति समस्या देखा परेको हो कि जस्तो लागिराखेको छ र कृपया जानकारी गराइदिनु होला बेला बेलामा। राजेन्द्र बैसालजी पनि आउनु भएको छ, गोपाल भण्डारीजीलाई पनि मैले देखिराखेको छु। सबैजनालाई स्वागत भन्न चाहन्छु कार्यक्रम स्पन्दनमा। धेरैजनाले हामीलाई साथ दिनुहुन्छ, तपाईँहरूको यो साथको लागि म आभार प्रकट गर्न चाहन्छु। दुर्गा पन्तजीले पनि नमन, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। र मानन्धर अभागीजीलाई यो समय लिन्छु। मानन्धर अभागीजी पछि फेरि पनि म तपाईँहरूलाई लिनेछु र सबैजना आउनुभएको छ र अवश्य पनि म तपाईँहरूलाई पनि लिनेछु। बिस्तारै तपाईँहरू सबैजनालाई लिने कोसिसमा छु।
नमस्कार बुनु, नमस्कार।
हजुर नमस्कार, स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ?
हजुर सन्चै सन्चै, सम्पूर्णमा नमन है म महेन्द्र अभागीको।
हजुर
ल हस् हुन्छ, म एउटा आफ्नो गजल राख्छु ल।
हुन्छ हुन्छ एकदम।
गजल यसरी सुरु हुन्छ। गलत विचार यो सकिने भो हजुर, गलत विचार यो सकिने भो हजुर, हेर्दै जानु के के गाभिने भो हजुर, हेर्दै जानु के के गाभिने भो हजुर। मान्छेले वस्त्र फेरे जस्तो हेर्नुहोस्, मान्छेले वस्त्र फेरे जस्तो हेर्नुहोस्, बारम्बार सरकार फेरिने भो हजुर, हेर्दै जानु के के गाभिने भो हजुर। हामी 3 करोडको एउटै प्रश्न छ, हामी 3 करोडको एउटै प्रश्न छ, नेताहरू कहिले पो सचिने भो हजुर, बारम्बार सरकार फेरिने भो हजुर। हजारौं मारिए रगत पिएर मोटाए, हजारौं मारिए रगत पिएर मोटाए, गणतन्त्रको उपज देखिने भो हजुर, गणतन्त्रको उपज देखिने भो हजुर। गलत विचार यो सकिने भो हजुर, हेर्दै जानु के के गाभिने भो हजुर। अब देश यो कता जाँदैछ थाहा छैन, अब देश यो कता जाँदैछ थाहा छैन, विदेशीलाई नेपाली मानिने भो हजुर, विदेशीलाई नेपाली मानिने भो हजुर। गलत विचार यो सकिने भो हजुर, हेर्दै जानु के के गाभिने भो हजुर, हेर्दै जानु के के गाभिने भो हजुर, गाभिने भो हजुर, गाभिने भो हजुर।
हस्, एकदमै धन्यवाद हजुरलाई। कार्यक्रम स्पन्दनमा आएर एकदमै मर्मस्पर्शी साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ।
सबैजना स्वस्थ रहौँ, सुखी रहौँ, बस। जय स्पन्दन, जय साहित्य।
हस्, शुभरात्रि।
हस् हस्, शुभरात्रि बहिनी। म पर्दा पछाडि बसिरहनेछु।
मानन्धर अभागीजी आउनुभएको थियो, उहाँले पर्दा पछाडि रहेर म साथ दिनेछु भन्नुभएको छ। अवश्य पनि हामीलाई थाहा छ हजुरले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। यो साथको लागि तपाईँलाई आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ तपाईँलाई। र यो साथको लागि पनि धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ। तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र धेरैजना हुनुहुन्छ हामीलाई आज साथ दिन आउनु भएको छ। र शनिबार अलिकति लकडाउन भए तापनि अनलाइनबाट धेरै कुराहरू हुन्छन् हामीले गर्नुपर्ने, त्यही भएर पनि मेरो आँखाहरू अलिकति आँखालाई समस्या हुन्छ र बोली पनि अलिकति गाह्रो हुन्छ, तर पनि म तपाईँहरूसँग भलाकुसारी गर्न आइराखेको हुन्छु। शर्मिला श्रेष्ठ दिदीलाई लिन चाहन्छु यो समय। उहाँको स्थिति कस्तो छ जान्दिनँ, तर पनि म उहाँलाई लिने कोसिस गरिराखेको छु र धेरैजनालाई म लिनेछु र तपाईँहरूसँगै रहनेछु। हजुर नमस्ते, स्वागत छ दिदी हजुरलाई।
नमन नमन बुनु, के छ बुनु, ठिक छ त?
हजुर एकदम, हजुरलाई कस्तो छ?
ठिकै छ बुनु, अहिले ठिकै छु। म आज एउटा अहिले अलिकति देशको अवस्था नराम्रो भएको भएर मैले त्यसमा पुरेको हिजो मात्र लेखेको गजल एउटा म सुनाउन चाहन्छु। कतिपयहरू अलिकति साहित्यिक वर्ड छन्, म गजल वाचन गरिसकेपछि यसको अर्थ पनि दिनेछु। त्यो भएर म फर्स्टमा धेरैजना प्रतीक्षामा हुनुहुन्छ, त्यो भएर म गजल वाचनमा नै लाग्छु। हस् बुनु, मेरो गजल यसरी सुन्छ।
हजुर।
जीवनभर ऐना पुछिरहे दाग मुखमा रहेछ, जीवनभर ऐना पुछिरहे दाग मुखमा रहेछ, चिन्तित रही भरोसा गर्नुपर्ने मयुखमा रहेछ, चिन्तित रही भरोसा गर्नुपर्ने मयुखमा रहेछ। च्यातिन्छ स्वाभिमान पारदर्शी आवरणको होडमा, च्यातिन्छ स्वाभिमान पारदर्शी आवरणको होडमा, पाइने त मान मर्यादा आफ्नै देशको बुखमा रहेछ, पाइने त मान मर्यादा आफ्नै देशको बुखमा रहेछ। जीवनभर ऐना पुछिरहे दाग मुखमा रहेछ, निश्चिन्त रही भरोसा गर्नुपर्ने मयुखमा रहेछ। संरक्षण बिना जथाभावी काटी कमाएको नतिजा, संरक्षण बिना जथाभावी काटी कमाएको नतिजा, बल्ल बुझे जीवन रक्षाको तागत रुखमा रहेछ, बल्ल बुझे जीवन रक्षाको तागत रुखमा रहेछ। च्यातिन्छ स्वाभिमान पारदर्शी आवरणको होडमा, पाइन त मान मर्यादा आफ्नै देशको भुखमा रहेछ। बचाउनु पर्छ सांस्कृतिक वाद्यवादन सबै हाम्रो, बचाउनु पर्छ सांस्कृतिक वाद्यवादन सबै हाम्रो, राष्ट्रको ऐतिहासिक पहिचान लघुमा रहेछ, राष्ट्रको ऐतिहासिक पहिचान लघुमा रहेछ। संरक्षण बिना जथाभावी काटी कमाएको नतिजा, बल्ल बुझे जीवन रक्षाको तागत रुखमा रहेछ। म अन्तिम शेरमा छु बुनु। प्रकृति रिसाइन ढाड भाँचियो स्वार्थपूर्ति कारणले, प्रकृति रिसाइन ढाड भाँचियो स्वार्थपूर्ति कारणले, बुझेनन् प्रतिफल आफ्नाकै भविष्य दुःखमा रहेछ, बुझेन प्रतिफल आफ्नैकै भविष्य दुःखमा रहेछ। बचाउनु पर्छ सांस्कृतिक वाद्यवादन सबै हाम्रो, राष्ट्रको ऐतिहासिक पहिचान लघुमा रहेछ। जीवनभर ऐना पुछिरहे दाग मुखमा रहेछ, जीवनभर ऐना पुछिरहे दाग मुखमा रहेछ, निश्चिन्त रही भरोसा गर्नुपर्ने मयुखमा रहेछ, निश्चिन्त रही भरोसा गर्नुपर्ने मयुखमा रहेछ। धन्यवाद बुनु। अब म यो काफियाको अर्थ भन्न चाहन्छु, धेरैलाई थाहा नहुनु पनि सक्छ होइन, अलि साहित्यिक गोड हो, मेरो नोटिफिकेसनले सबै छोपे। अब म फर्स्टको मयुख भन्न चाहन्छु। मयुख भनेको फेसको कान्ति, शोभा, चमक होइन मयुख भनेको। बुख भनेको हाम्रो नेपाली कपडा, खादी कपडा, खादाको कपडा छ, बलियो कपडा, बुख भनेको त्यो कपडा, दह्रो कपडा मखमलको जस्तै। अब रुख भनेको त सबैलाई थाहा भइहाल्यो। लघुख भनेको हाम्रो पुरानो यो वाद्यवादनमा सबभन्दा पुरानो भनौँ न, हाम्रो फरफादरदेखि चलिरहेको छालाले मोडिएको प्राचीन वाद्यलाई लघुख भनिँदो रहेछ है, त्यसलाई लघुख भन्छ। अब दुख त सबैलाई थाहा छ। त्यो भएर मेरो तिनवटा नयाँ काफिया थियो, मयुख, बुख, लघुक, यी तिनवटाका अर्थ यसरी रहेका छन्। हुनु भोलि पर्सि प्रश्न चिन्ह आउन सक्छ, त्यो भएर मैले यो लाइभमै भन्न चाहेँ। सबै ठिकै छ बुनु होइन। अहिले अब देशको परिस्थिति यस्तो छ, हामी परदेशमा रहे पनि हामी नेपाली हौँ, जहाँ रहे पनि हामी आफ्नो देशको समाचारहरू सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, एकदमै चित्त दुख्छ, मन रुन्छ होइन। त्यो भएर अब जसलाई पनि अहिले दुःखद घडीमा सबैको अब सरोकारवालाहरूले मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस्, सबैको उद्धार राम्रो होस् यो भन्न चाहन्छु। र स्पन्दनको सधैँ सधैँ प्रगति हुँदै जाओस् यही कामना। र मेरी प्यारी बुनु सानुको लाइभ कार्यक्रम सधैँ भव्य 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 हुँदै जाओस् भन्ने शुभकामना दिँदै म ओझेल हुन चाहन्छु। नमस्कार, शुभरात्रि नेपालको लागि।
शुभरात्रि। शर्मिला श्रेष्ठ दिदी आउनुभएको थियो, एकदमै राम्रो समय सान्दर्भिक अनि एकदम मर्मस्पर्शी साहित्यिक रचना सुनाएर जानुभएको छ। एकदमै धन्यवाद छ उहाँलाई पनि, सधैँभरि हामीलाई साथ दिनुहुन्छ। तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। हामीलाई सधैँभरि साथ दिनुहुन्छ, माया गर्नुहुन्छ र यो मायाको लागि आभार प्रकट गर्न चाहन्छु। र धेरैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ, धेरैजनाले हामीलाई माया गर्नुहुन्छ। तपाईँको यो मायाको लागि धन्यवाद छ। र यो समय तपाईँ सबैजनालाई धन्यवाद दिन्छु र यो समय कोपिला शर्माजीलाई लिन्छु। र धेरैजना हुनुहुन्छ, धेरैजना कतिजनालाई चाहिँ मैले लिन सकिराखेको छैन र म लिनेछु अवश्य पनि। अनि तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्छु। र धेरैजना आउनुभएको छ, तपाईँहरू कृपया प्रतीक्षा गरिदिनु होला। एकैछिनमा म तपाईँहरूलाई लिनेछु। कतिजनाको नेटको कारणले गर्दाखेरि पनि लिन सक्दिनँ।
नमस्कार,
हजुर नमस्कार, स्वागत छ हजुर।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम, हजुरलाई कस्तो छ?
एकदमै ठिक छ। सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला
हजुर
भन्दै नमस्कार सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा मैले आज एउटा गजल नै सुनाउ क्यारे,
हजुर
म पेस्ट गरेर सुनाउँदैछु। एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुर लगायत कार्यक्रम स्पन्दन टिमलाई र सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार।
हजुर
म कोपिला शर्मा, जयमुनि नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। मैले एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु।
हजुर एकदम।
भर्खरै आज लेखेको गजल छ। के देख्नुहुन्थ्यो अभाव, हजुरका आफन्त सबै मालामालमा छन्। के देख्नुहुन्थ्यो अभाव, हजुरका आफन्त सबै मालामालमा छन्। के देख्नुहुन्थ्यो अभाव, हजुरका आफन्त सबै मालामालमा छन्। बिउजेर हेर्नुहोस् नेताज्यू, हजुरलाई जिताउने जनता कुन हालमा छन्। बिउजेर हेर्नुहोस् नेताज्यू, हजुरलाई जिताउने जनता कुन हालमा छन्। के लिन पाल्नुभयो कुन्नी, के लिन पाल्नुभयो कुन्नी यतिका पछि यो बगरमा घर खोज्दै। के लिन पाल्नुभयो कुन्नी यतिका पछि यो बगरमा घर खोज्दै। घरसँगै बगेका कहाँ पुगे नदीलाई सोध्नुहोस्, बचेका केही तिरपालमा छन्। बिउजेर हेर्नुहोस् नेताज्यू, हजुरलाई जिताउने जनता कुन हालमा छन्। महामारीबाट बचे भन्न नपाउँदै, महामारीबाट बचे भन्न नपाउँदै ऐयासम्म भन्न दिएन बाढीले। हो, महामारीबाट बचे भन्न नपाउँदै ऐयासम्म भन्न दिएन बाढीले। महामारीबाट बचे भन्न नपाउँदै ऐयासम्म भन्न दिएन बाढीले। एउटै चिहान बने सयौं कति अझै ढाल त कति अनिकालमा छन्। घरसँगै बगेका कहाँ पुगे नदीलाई सोध्नुहोस्, बचेका केही तिरपालमा छन्। ठुला सपना बोकेर मुगलान पसेको दिवामा तारा झैँ आकाशमा बिलायो। ठुला सपना बोकेर मुगलान पसेको दिवाको तारा झैँ आकाशमा बिलायो। ठुला सपना बोकेर मुगलान पसेको दिवाको तारा झैँ आकाशमा बिलायो। अब टुहुरा भगवान हाम्रा बा कहिले पठाउने यही सवालमा छन्। एउटै चिहान बने सयौं कति अझै ढाल त कति अनिकालमा छन्। म मक्तामा छु बहिनी।
हजुर
आँखा फुटाएर सोध्दैछन्, आँखा फुटाएर सोध्दैछन्, अब त देख्यो होला नि उज्यालो जीवनको। हो, आँखा फुटाएर सोध्दैछन्, अब त देख्यौ होला नि उज्यालो जीवनको। आँखा फुटाएर सोध्दैछन्, अब त देख्यो होला नि उज्यालो जीवनको। कसरी बेवकुफ बनाई जनता पासा पल्टाउने जुवाको खालमा छन्। अब टुहुरा भगवान हाम्रा बा कहिले पठाउने यही सवालमा छन्। एउटै चिहान बने सयौं, कति अझै ढाल त कति अनिकालमा छन्। घरसँगै बगेका कहाँ पुगे नदीलाई सोध्नुहोस्, बचेका केही तिरपालमा छन्। के देख्नुभयो अभाव, के देख्नुहुन्थ्यो अभाव, हजुरका आफन्त सबै मालामालमा छन्। बिउजेर हेर्नुहोस् नेताज्यू, हजुरलाई जिताउने जनता कुन हालमा छन्। कुन मैले सकाएँ अहिलेको यो परिवेशलाई अलिकति जोड्न सकेँ।
हस्, एकदमै धन्यवाद। हजुर, एकदमै मार्मिक साहित्यिक रचना थियो। अहिले समय परिस्थितिको कारणले धेरै अप्ठ्यारोमा हुनुहुन्छ, त्यहीसँग सम्बन्धित रहेर आफ्नो साहित्यिक रचना सुनाइदिनु भयो। एकदमै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर यति राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु पनि थुप्रैजना लाइनमा हुनुहुन्छ होला, म धेरै समय लिँदिनँ, गजल आज यसै लामो थियो। एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ थुप्रैजना हुनुहुन्छ, लोचन सर, रामदेव सर, शर्मिला, सबैजना हुनुहुन्छ यहाँ, सबैजना आचार्य, शर्मिला श्रेष्ठ, सबैजना, शारदा कार्की, सबैजनालाई हृदयदेखि आभार व्यक्त गर्दै सम्झेकी छु, पर्दा पछाडि रहेर प्रतिक्रिया जनाउनेछु भन्दै हार्दिक हार्दिक आभार व्यक्त गर्दै छुट्टिन चाहन्छु। जय साहित्य, शुभरात्रि।
जय, शुभरात्रि। कोकिला शर्मा आउनुभएको थियो, सधैँभरि हामीलाई साथ दिनुहुन्छ पर्दा पछाडि रहेर र कार्यक्रममा आएर आफ्नो साहित्यिक रचना वाचन गर्नुहुन्छ। यहाँको साथको लागि पनि आभार प्रकट गर्न चाहन्छु। फेरि पनि म तपाईँहरूसँगै छु। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्टको लागि आभार प्रकट गर्छु। बर्खाको बेला छ, सबैजना एकदमै ख्याल गर्नुहोला, कोरोना पनि छ र सबैजनाले आफ्नो ख्याल गर्नु आवश्यक छ। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला र सबैजनाले आफ्नो ख्याल गर्नुहोस्, आफ्नो वरिपरिको व्यक्तिहरूको ख्याल गर्नुहोस्, सबैजनाको ख्याल गर्नुहोस्, यही भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद छ, सधैँभरि हामीलाई साथ दिनुहुन्छ। र लोचन दाजु आउनुभएको छ, म उहाँलाई लिन्छु यो समय। र धेरैजना आउनु भएको छ, फेरि पनि म तपाईँहरूलाई एकैछिनमा लिने प्रयास गर्नेछु। हजुर दाइ नमस्ते, स्वागत छ।
नमस्ते बहिनी, बहिनी लगायत सबैले फुलको थुङ्गाको साहित्यिक नमन। कार्यक्रम भव्य र एकदमै सभ्य भइरहेको बेला मैले पनि जोडिने सौभाग्य पाएँ। धन्यवाद छ बहिनीलाई। म एउटा रचनातिर लागेँ बहिनी। अब
एकदम।
दिन त यसै बिति जान्छ रात कटाउनै गाह्रो, दिन त यसै बिति जान्छ रात कटाउनै गाह्रो, छँदै थियौँ न हामी खण्ड लहर सम्झाउनै गाह्रो। दिन त यसै बिति जान्छ रात कटाउनै गाह्रो, छँदै थिएनौँ हामी खण्ड लहर सम्झाउनै गाह्रो। साह्रै झुट बोल्यो ऐनाले, साह्रै झुट बोल्यो ऐनाले सम्झौताको पसलमा, साह्रै झुट बोल्यो ऐनाले सम्झौताको पसलमा। के गरौँ म समस्या समाधान गराउनै गाह्रो, छँदै थियौँ न हामी खण्ड लहर सम्झाउनै गाह्रो। झगडा गर गाली गर रिसाउ त्यो पनि सही छ, झगडा गर गाली गर रिसाउ त्यो नै सही छ, मौन बसे खस्ला दिलको टुक्रा उठाउनै गाह्रो। के गरौँ म समस्या समाधान गराउनै गाह्रो। नदी उत आफ्नै रफ्तारमा थियो सदियौंदेखि, नदी उता आफ्नै रफ्तारमा थियो सदियौंदेखि, विडम्बना यात्राबाट किनारा लगाउने गाह्रो, मौन बसे खस्ला दिलको टुक्रा उठाउने गाह्रो। उनको पवित्र मुस्कान अमूर्त लाग्छ मलाई, उनको पवित्र मुस्कान अमूर्त लाग्छ मलाई, चाहेर नि टाढा भइदियो आफ्नो बनाउने गाह्रो, विडम्बना यात्राबाट किनारा लगाउने गाह्रो। दिल टुट्दा लेखियो जिन्दगीको अनौठो कहानी, दिल टुट्दा लेखियो जिन्दगीको अनौठो कहानी, दिल टुट्दा लेखियो जिन्दगीको अनौठो कहानी। शालिग्राम हो कि फुलको थुङ्गा चलाउने गाह्रो, चाहेर नि टाढा भइदियो आफ्नो बनाउने गाह्रो। नदी नदी उता आफ्नै रफ्तारमा थियो सदियौंदेखि, नदी उता आफ्नै रफ्तारमा थियो सदियौंदेखि, विडम्बना यात्राबाट किनारा लगाउने गाह्रो। झगडा गर गाली गर रिसाउ त्यो नै सही, त्यो नै सही छ, मौन बसे मौन बसे खस्ला दिलको टुक्रा उठाउने गाह्रो। साह्रै झुट बोल्यो ऐनाले सम्झौताको पसलमा, साह्रै झुट बोल्यो ऐनाले सम्झौताको पसलमा, के गरौँ म समस्या समाधान गराउने गाह्रो। दिन त यसै बिति जान्छ रात कटाउने गाह्रो, दिन त यसै बिति जान्छ रात कटाउने गाह्रो। सधैँ थिएनौँ हामी खण्ड लहर सम्झाउने गाह्रो, सधैँ थिएनौँ हामी खण्ड लहर सम्झाउने गाह्रो। धन्यवाद बहिनी।
हस्, धन्यवाद छ दाइ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ र हामी बिदा हुनेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ।
धन्यवाद। सर्वप्रथम त मलाई जोड दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद। बहिनीको चाहिँ सधैँ उत्कृष्ट उत्कृष्ट प्रस्तुति सधैँ आज पनि झनै उत्कृष्ट भइरहेको छ। स्पन्दन परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म चाहिँ पर्दाबाट पछाडि। शुभरात्रि।
हस्, शुभरात्रि दाइ। लोचन दाईलाई पनि धन्यवाद छ। यो समयमा गोपाल भण्डारीजीलाई लिन चाहन्छु र उहाँको अप्सन खुलिराखेको छैन, कृपया हजुरले एकचोटि ट्राई गर्नुहोला। हजुरको अप्सन नखुलेको कारणले गर्दाखेरि मैले हजुरलाई लिन सकेको छैन। म हजुरलाई अघिदेखि लिने कोसिसमा थिएँ र हजुरको अप्सन नखुलेको कारणले गर्दाखेरि पनि मैले हजुरलाई लिन सकेको छैन। यो समयमा चन्द्र बोहराजीलाई लिन्छु, कृपया आफ्नो चन्द्र बोहराजीलाई लिन्छु र गोपाल भण्डारीजीमा यसो हजुरलाई। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार छ, नमन छ बहिनी, धन्यवाद छ। धेरै छिटो जोडिदिनु भयो हजुरले, ठिक छ, धेरै खुसी लाग्यो बहिनीले सधैँ जोडिदिनुहुन्छ। म यो मेलम्चीको घटना लेखेको छ सानो, यो एउटा डोटेली गीतबाट नमन टक्र्याउँछु।
हजुर।
एसियादेखि अमेरिका सबैसँग भेट, एसियादेखि अमेरिका सबैसँग भेट, मनको व्यथा पढ्ने हुन्छ चलिरहे नेट। मेचीदेखि महाकाली सबै एकै ठाउँमा, मेचीदेखि महाकाली सबै एकै ठाउँमा, नमन टक्र्याए मैले बहिनीको नाउँमा, नमन टक्र्याए मैले बहिनीको नाउँमा। मैले सर्टकट भने यो डोटेली गीतको हो। यसरी हजुरले अब डोटेली गीतमा लयमा भने बुझ्नुहुन्न, यसरी त बुझ्नुभयो होला।
हजुर।
मेरो घर कैलाली हो, डोटी जन्म हो, अहिले भारतको पिटमपुरमा छु। र सानो लेखेको छ यो मेरो बाली पहिरोको मेलम्चीको, यही भन्नु गइरहेको छु बहिनी, धन्यवाद छ। वर्षाकाल किसान हर्षित थिए, पानी परेका दिन लागेका सब दिन चारै पथमा खुसी भएको मन। थाहै थिएन दैवले यति छिटै सर्वस्व हर्ला भनी, चोटै चोट दिए सबै हरिलगे राखेन केही पनि। चोटै चोट दिए सबै हरिलगे राखेन केही पनि। बाढी लाग्छ भूकम्प आउँछ यही हर साल बग्दैछ यो, कस्तो ठाउँ छ यो मेलम्ची कसरी हर साल ठग्दैछ यो। लाग्यो बादल घुम्यो गर्जिन गयो फाटेर झार्यो तल, अनावृष्टि भयो गलेर धरणी हुँदै गइन् दलदल। ठुलो ठुला पर्वत ढले खप्न नसकी बग्दै ती पानी भए, चाउने पर्छ जो साथमा लगिदिए बर्बाद गर्दै गए। भयो मेलम्ची साह्रै छिनमै डुबायो, छिनमै डुबायो सबै। हाहाकार भयो मेलम्ची साह्रै छिनमै डुबायो सबै। छिनभरमै सकाप हुन गयो विलुप्त पार्यो कठै, छिनभरमै सकाप हुन गयो विलुप्त पार्यो कठै। कहाँबाट बगेर आउन गयो ताण्डव मचाइदियो, सारा घर अस्तव्यस्त गरिदियो हालैमा के देखियो। दुःखै दुःख मात्र देखिन्छ नौमा यो दुःखको सागर, रुटिन धरणी धरा पनि रुटी रुटे कठै ईश्वर, रुटिन धरणी धरा पनि रुटी रुटे कठै ईश्वर।
भगवान रुष्ट यही हुन गए, नेताजी भ्रष्टै भए। कोरोना साथ साथ बाढी पहिरो कस्तो विपत्ति दिए। बस्ने ठाउँ सबै बगड्यो, बस्ने कहाँ गइकन। चिन्ता शोक भोग सबै छ मनमा, बाँच्ने कसरी भन। चिन्ता शोक भोग सबै छ मनमा, बाँच्ने कसरी भन, बाँच्ने कसरी भन। धन्यवाद बहिनी।
हस्, एकदमै धन्यवाद छ हजुरलाई पनि। कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो राम्रो साहित्यिक रचनाहरू हामीलाई सुनाउनुहुन्छ। धन्यवाद छ हजुरलाई कार्यक्रममा आउनुभयो। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी बिदा हुनेछौँ।
धन्यवाद बहिनी। सब जोडेका अग्रज गुरुलाई नमन छ, हजुरलाई देखि आभार व्यक्त गर्दछु। बाढी पहिरो हाम्रो देशमा धेरै ऊ छ, सहयोग गर्ने संस्थालाई सहयोग गरौँ, मनकारी मनले पनि सहयोग गर्नु भन्न चाहन्छु। यही कामना गर्छु। धन्यवाद बहिनीलाई जोडिदिनुभयो, आभार व्यक्त गर्दछु।
हस्, शुभरात्रि। हस्। चन्द्र बोहराजी आउनुभएको थियो र एकदमै राम्रो मर्मस्पर्शी साहित्यिक रचना सुनाएर जानुभएको छ। धेरैजनालाई धन्यवाद छ। धेरैजना आउनुभएको छ। हाम्रो माधव पोखरेलजी आउनुभएको छ र सायद उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनकै लागि आउनुभएको होला। म उहाँलाई जोड्नेछु र उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। धेरैजना हुनुहुन्छ अझै पनि।
नमस्कार नमस्कार।
हजुर नमस्कार सर।
नमस्कार, म माधव पोखरेल गोज्याङ्ग्रे, म उदयपुर गाईघाट, हाल ताप्लेजुङबाट है यहाँ जोडिएको छु।
हजुर
यो कार्यक्रम हेर्नुहुने सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु म। र म चाहिँ आफ्नो एउटा कविता वाचन गर्न चाहन्छु।
हजुर
यो चाहिँ बाढी पहिरो सम्बन्धी छ, बाढी पहिरोको पीडा भन्ने शीर्षकको कविता हो यो चाहिँ, छन्द शार्दुल विक्रीडितको।
हजुर हजुर
र मैले आफ्नो रचना वाचन सुरु गरेँ।
हजुर।
यो बाढी पहिरो पसेछ किन हो दुखी दरिद्रीतिर, पीडाले मनमा सबै बगिरह्यो देख्यौँ र ठुलो पिर। गाउँ नै उठी बास भो सबतिरै बस्ने कता हो कता, खाली ठाउँ नभएर आज रमिता खाने यता कि उता। वर्षौँदेखि बसेर आज रमिता देखेर छक्कै भयौँ, खोलाका जिलमा बसेर बकुलो माछा रुहे झैँ भयौँ। खै कसले अब ता विचार मनको धोई पखाली दिने, पीडामा सब छौँ हिजो भुलि गयौँ आजै दया हो लिने। यस्तो यो विपत्ति कतै नदेखियो संसारका गाउँमा, बिन्ती गर्छु सदैव ढोग सहितै ईश्वरका नाउँमा। धरतीको महिमा अपार छ यहाँ रक्षा गरौँ यो धरा, ढुङ्गा बालु निकाली खाडल भयो काटेर मूलै जरा। स्वार्थीका बसमा परेर अहिले रोएर बस्छन् बरा, खोलाले सब यो त ताण्डव भयो भोगेर रोयो बरा। उर्ले भेलसरी भएर खरे खोला र नाला पनि, कैयौँको घरबास ध्वस्त हुन गो रोकेर रोकिन्न नि। यो पीडा नपरोस् खेप्न अरूले पृथ्वी रसाए पनि, दैवी शक्ति भनेर यो मुलुकमा खेपिन्छ पीडा अनि। हामी मै छ सबै उपाय अहिले यो रोक्न जागौँ क्षति, बाठा छौँ गफगाफमा तर यहाँ पर्दा बिकामे र अति। नेताका भरमा हुँदैन कहिले यो देशको उन्नति, दिन्छन् आहत मात्र पीडितहरूमा खै कहाँ गोमती। भोटैको रछ राजनीति लु यहाँ देखिन्छ दागै पनि, भोको पेट भरेर भोट बटुली जित्ने त छैनन् यहाँ।
भोको पेट भरेर भोट बटुली जित्ने त छैनन् यहाँ। धन्यवाद।
हवस्, एकदमै धन्यवाद छ हजुरलाई, एकदमै मनमय स्मर्शी साहित्यिक रचना सुनाएर हामीलाई साथ दिनुभएको छ। हजुरको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
अब अन्त्यमा यो मेरो कविता सुनिदिनु हुने सम्पूर्ण श्रोताहरूमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई पनि यो कार्यक्रममा चाहिँ आफ्नो रचना वाचन गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
हवस्, शुभरात्रि। माधव पोखरेलजी आउनु भएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनु भएको छ। यो समय भने म गोपाल भण्डारीजीलाई लिन चाहन्छु। अघिदेखि प्रतीक्षा गरिराख्नु भएको छ, मैले अघिदेखि नै उहाँलाई लिने कोसिस गरेको हो, तर उहाँको अप्सन खुलेको कारणले गर्दाखेरि मैले लिन सकिराखेको थिइनँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
आज हामीलाई के सुनाउन चाहनुहुन्छ? मेरो आवाज सुनिराख्नु भएको छ?
छ।
आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
म आमाको विषयमा सुनाउँछु, माताजीको विषयमा।
हजुर।
शिखरिणी छन्द छ।
हजुर।
जननी शीर्षक हो।
हजुर।
सबै अब सुरु गरौँ।
हुन्छ हुन्छ। हस्।
सबैभन्दा प्यारी विमल दिलकी जन्म जननी, हिमाली गङ्गा झैँ मलरहित हुन् तीर्थ अवनी। विधाताकी सृष्टि प्रमुख सममा ध्येय सपनी, दिने विद्या माता प्रथम गुरु हुन् पुण्य विपनी। दिने ताजा तातो रगत तनमा धन्य धमनी, पवित्र आमा हुन् सहज सजिली सिद्धि सगुनी। महात्मा झैँ गर्छिन् सकबर कृपा प्रेम पटनी, गति बाधा नाच्ने असुर रिपुको हुन् कि असनी। सधैँ सोची गर्छिन् अति कुशल छिन् दिव्य नयनी, दिन माफी धेरै कसुर बिचरी दुष्ट नबनी। दिनै पूजा गर्छिन् भय अशुभ पन्छाउन बनी, बडा धेरै खर्चिन् दुःखद दिन पन्साउन भनी। दिने खाना दाना घर र कपडा औषध चुनी, उमा अन्य आर्य प्रवृत्ति हरिभन्दा पनि गुनी। चुसाई छातीको अमृत रस हुर्काउन भनी, कठै लड्छिन् भिड्छिन् दिवस रजनी दुःख नगनी। सबै छोरा छोरी छोरी छोरा प्रति सममाया हृदयको, भए यस्तै माया अब नि अझ हुन्थ्यो गजबको। पुगोस् पन्छिन् इच्छा प्रगति सुख सन्तान सबको, धरा जस्तै दानी प्रकृति गुण देखिन्छ यिनको। अचाक्ली गालीमा पनि चहकिलो हुन्छ सुमन, कथा अर्थी हुन्छन् प्रगति पथका वैभव गुण। दियौ धेरै माया ऋण म कसरी तिर्दछु भन, सबै संसारीमा लवज जननी हो प्रियधन। मिली तिम्रो शिक्षा सबल गति लाभाव कसिए, दया गर्ने बानी पनि हृदयका भित्र भरिए। तिमीले नै गर्दा कलुष मनका मल अज्ञान सकिए, भलो गर्ने सुन्ने मन वचनले ज्ञान थपिए। बनायौ धर्मात्मा चपल मनमा ज्योति भरियो, लगायौ सेवामा सफल म भए धर्म थपियो। सुबाटोमा लागि सुझबुझ गरी कर्म गरियो, सिकायौ सम्झायौ कुलतिर सम्पर्क सकियो। तपस्या श्रद्धाको गत जन्ममा अङ्कुर थियो, बढी अहिले ठुलो प्रिय फल दिने पादप भयो। पादप भनेको वृक्ष। बढायो पढायौ लेखायौ समयसित भिड्ने गति दियौ, तिमी मेरी प्रज्ञा अतुल जननी पावन भयौ। सही सिधा सोझी सकस सहने सभ्य सहुरी, प्रतिष्ठा पूज्या हुन् मनमुदित पारुन् शिवहरी। खुसी आमा पाए अमरपुर चाहिन्न पगरी, भए आमा टाढा व्यथित मनमा चल्दछ हुरी। सुधा वर्षा गर्दै प्रिय वचन बोल्छिन् रसभरी, कि हुन् चोखा ताजा मधुर पथदा पयधारी रसभरी। अयोध्या काशी हुन् अति विदित अध्यात्म नगरी, बनाउन् सन्तोषी प्रिय असल आलस्य नगरी। सबेरै नै उठ्छिन् तनुज तनुजा निम्ति बिचरी, तनुज भनेको छोरा, तनुजा भनेको छोरी। अबेरै अबेरै सुत्छिन् दुःखसित गरी काम कसरी, दियो राम्रो सेवा सुख र सुविधा सास गरी। भयो धेरै आमा अब नगर अवता दुःख यसरी। आहा कस्तो मिठो अमृत रस झैँ दुध गुनिलो, छनौनी झैँ दामी सरस कमलो प्रेम दरिलो। सफा शिक्षा दिन्छन् हृदय तलमा राख्न सजिलो, छ मायालु नानु न्यानो सुखद भरिलो काख गतिलो। सुनाऊ आमाको सुयस गुणमाया प्रकृति नै, बनाऊ नाउको प्रिय भजन गाउँ दिन दिनै। रमाऊ तिम्रै नै स्मरण जप गर्दै मन मनै। यही आमा मोही आमा जस्ता जनभुवनमा भेट्दिन कुनै। हवस् त मेरो यति नै हो।
हस्, एकदमै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। हजुरलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने आफ्ना दुई शब्दहरू राखिदिनु होला अनि हामी छुट्टिनेछौँ।
बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर,
कार्यक्रममा जोडिदिनु, कार्यक्रम स्पन्दन चाहिँ सधैँ अगाडि बढोस्, सबैको माया पाएर, यही शुभकामना। शुभरात्रि।
हस्, शुभरात्रि।
बहिनीलाई फेरि पनि धन्यवाद। कुन कुन दिन कार्यक्रम हुन्छ यहाँ यसको?
हस्, हजुरलाई पनि धेरै धन्यवाद। हजुर,
कुन कुन दिन कार्यक्रम हुन्छ?
हाम्रो सधैँ हुन्छ, शनिबार आइतबारदेखि शनिबारसम्मै हुन्छ, प्रत्येक दिन यही समयमा हुन सक्छ। कृपया हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ है त।
हस् ल।
हस्, शुभरात्रि। गोपाल भण्डारीजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ र हामीलाई सधैँभरि साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। यस समयमा लक्ष्मी चौलागाई दाजुलाई लिन्छु र उहाँलाई लिएपछि फेरि म तपाईँहरूसँग जोडिनेछु। धेरैजना आउनुभएको छ, लक्ष्मी चौलागाई दाजु धेरै पछि आउनुभएको छ शनिबार बसैमा। हजुर दाइ नमस्ते।
हार्दिक नमन नमन बहिनी नमन। धेरै दिनपछि बहिनीसँग आज साक्षात्कार पाएँ, एकदम खुसी लागेको छ बहिनी। के छ खबर, हालचाल सन्चै हुनुहुन्छ बहिनी?
हजुर हजुर, एकदमै सन्चै छु दाइ, हजुरलाई कस्तो छ? धेरै पछि आउनुभयो फेरि पनि, धन्यवाद छ हजुरलाई।
धन्यवाद बहिनी। म आफ्नो जन्मभूमिमा, आफ्नो मातृभूमिमा गएको थिएँ, फेरि कर्मभूमिमा आइहालेँ, त्यही भएर कार्यक्रमहरूमा पनि आउन पाएको छु बहिनी।
हजुर
अब मैले कविता ल्याएको छु एउटा, आदिकवि भानुभक्त आचार्यज्यूले रच्नुभएको रामायण हो।
हजुर
सती र रामको संवाद अलिकति छोटोमा एकदमै 12 अरब 13-14 अरब जति मात्रै सुनाएर आफ्नो छुट्टिनेछु, आफ्नो परिचयसँगै सुनाउने आज्ञा चाहन्छु।
हजुर एकदम।
धन्यवाद। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा गाउँ, चौकुने गाउँपालिका, सुर्खेत जिल्ला, वडा नम्बर 4, हाल हैदराबादको बसाइबाट
हजुर।
अगाडि बढ्दैछु। मायाका पति रामले कुन कुरा जानी नसक्नु थियो, थाहा केही नभएसरी प्रभुजीको लीला फगतको थियो। सीता रूपी सती तहाँ अघि सरी छल्न्या इरादा गरी, रामको हात धरी भनिन् हजुरको देखेर चारो घरी। ज्यादै दुखित छु यहाँ म अहिले, व्याकुल छ मेरो मन, हेर्नुहोस् प्रभु लौ सरू जसरीको आँखा उठाइकन। हे राम हे करुणा निधान हजुरको जो ज्ञान पहिले थियो, मेरो केही दिनको वियोग भएके त्यो सब हराई गयो। फेरि प्रिय बाबु लक्ष्मणजीको हितबात उल्टो बुझे, मेरो नाम फगत रटी बिजनमा राज हुन्छ व्यर्थै कति। जाउँ पञ्चवटी भनेर सतीले भन्दी भई थिइन् जब, हाँस्दै केही मुसुक्क राम प्रभुले भन्नुभयो यो तब। हे मातर सती दण्डवत चरणमा पहिले हजुरको गरी एउटा मितिमा।
लक्ष्मी चौलागाई दाजुको चाहिँ सायद नेटको कारणले हुनसक्छ उहाँ चाहिँ छुट्टिनु भएको छ। के कारणले गर्दाखेरि हो उहाँ छुट्टिनु भयो र सायद उहाँको नेटको कारणले हुनसक्छ। र एकदमै राम्रो वाचन गर्दै हुनुहुन्थ्यो आफ्नो साहित्यिक रचना र उहाँ छुट्टिनु भएको छ। र धेरैजनालाई धन्यवाद छ, एकदमै राम्रो हामीलाई सधैँभरि साहित्यिक रचना सुनाउनुहुन्थ्यो र बिचमा उहाँ आफ्नो घर आउनुभएको थियो नेपाल, त्यस कारणले गर्दाखेरि पनि उहाँ आउनु पाउनु भएको थिएन नेटको समस्याको कारणले गर्दाखेरि। धन्यवाद छ सबैजनालाई, सबैजनाले हामीलाई साथ दिनुभएको छ, सधैँभरि हामीलाई माया गर्नुभएको छ, तपाईँहरूको मायाको लागि धन्यवाद छ। र यो समय बालकृष्ण खनालजीलाई लिन्छु म। बालकृष्ण खनालजीको स्थिति कस्तो छ जान्दिनँ, तर पनि म उहाँलाई लिने कोसिस गरिराखेको छु। र सबैजना रहनु भएको छ, सबैजना आउनु भएको छ, सबैजनाले हामीलाई साथ दिनुहोला। र कार्यक्रम स्पन्दनमा हामी हजुरहरूकै साहित्यिक रचना सुनाउने कोसिस गरिराखेका हुन्छौँ, तपाईँहरूसँगै रहने कोसिस गरिराखेका हुन्छौँ। र यो समय धेरै नेपालमा के छ कस्तो छ स्थिति थाहा छैन, तर नेपाल देशभरि अहिले पानी परेको स्थिति छ जस्तो मलाई लाग्छ। किनभने अहिले बाढी पहिरोले गर्दाखेरि धेरैजनाको धनजनको क्षति भएको छ। कृपया आफ्नो ख्याल गर्नुहोला र सबैजना कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, धेरैजना विश्वास छ धेरैजना स्वस्थ रहनु भएको छ। बालकृष्ण खनालजी सायद अहिले लिन सकेन, उहाँलाई चाहिँ के कारणले गर्दाखेरि हो। सबैजनालाई धन्यवाद छ, तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभएको छ। रवि सरलाई यो समय म लिन्छु, रवि खड्का रोदन सरलाई, उहाँले हामीलाई साहित्यिक रचना सुनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। र हाम्रो कार्यक्रमलाई एकदमै अगाडि बढाउनको लागि उहाँ पनि एउटा खम्बाको रूपमा स्थापित। हजुर नमस्कार, स्वागत छ।
हार्दिक नमन। बहिनी, कार्यक्रम भव्य बनिरहेको छ। पहिलेका श्रृङ्खलाहरूभन्दा अहिलेका श्रृङ्खलाहरू एकदमै एकदमै भव्य बनिरहेका छन्। अहिलेसम्म हामीलाई साथ दिनुहुने हाम्रा सम्पूर्ण अग्रज सर्जक तथा सम्पूर्ण साहित्यिक मनहरूमा हामी हाम्रो स्पन्दन परिवारको तर्फबाट हार्दिक नमन टक्राउँदछौँ। हजुरहरूको माया साथ सपोर्टले गर्दा नै स्पन्दन स्पन्दन बनेको छ। आगामी बसाइहरूमा पनि हामीले हजुरहरूको यस्तै साथ र सपोर्टको अपेक्षा गरेका छौँ। हामी स्पन्दन परिवार अति दुखित छ, जुन नेपालमा अहिले बाढी पहिरोको कारण थुप्रै नेपाली आमाका सन्तानहरूले ज्यान गुमाइराख्नु भएको छ, घरबार विहीन बन्नु भएको छ। उहाँहरूको निमित्त तमाम हामीले हाम्रा सामाजिक अभियन्ताज्यूहरूसँग त्यसतर्फ जान र सकेको सहयोग गरिदिन हुन हामीले अपिल गरिरहेका छौँ र हामी पनि हाम्रो तर्फबाट लागि पर्नेछौँ भन्ने हामीले त्यो मन गरेका छौँ, कामना पनि गर्न चाहन्छौँ। अब भव्य तव्य नहोस्। अब कति नेपालीले कहिले भूकम्पसँग लड्नुपर्ने, कहिले कता लड्नुपर्ने, यो समस्या यो कोरोना महामारीकै बिचमा फेरि निम्तिएको छ। हामी मर्माहत भएका छौँ। सबैले धैर्य गर्न हुन अनुरोधसहित आजको बसाइ एउटा गजल राख्दै म हजुरहरूबाट टाढिनेछु। समय हामी धेरै भइरहेको छ, नानुलाई पनि, सानो नानुलाई पनि नमन गऱ्यौँ, आहा खुसी लाग्यो। गजलका शेरहरू राख्ने अनुमति चाहे हजुरहरू सबै समक्ष। सजाई असीमित रहर मै मूर्खले पनि, सजाई असीमित रहर मै मूर्खले पनि, बनाएछु बालुवाको घर मै मूर्खले पनि, सजाई असीमित रहर मै मूर्खले पनि, बनाएछु बालुवाको घर मै मूर्खले पनि। छिनभरमै बदलिँदो रहेछ यो दुनियाँ, छिनभरमै बदलिँदो रहेछ यो दुनियाँ, गरेर बसेछु उनकै भर मै मूर्खले पनि। सजाई असीमित रहर मै मूर्खले पनि, बनाएछु बालुवाको घर मै मूर्खले पनि। छिनभरमै बदलिँदो रहेछ यो दुनियाँ, छिनभरमै बदलिँदो रहेछ यो दुनियाँ, गरेर बसेछु उनकै भर मै मूर्खले पनि। ढुङ्गा हान्छन् भुराभुरी पागल प्रेमी भन्दै, ढुङ्गा हान्छन् भुराभुरी पागल प्रेमी भन्दै, ढुङ्गा हान्छन् भुराभुरी पागल प्रेमी भन्दै, हिँड्नै भुल थियो तिम्रो डगर मै मूर्खले पनि। ढुङ्गा हान्छन् भुराभुरी पागल प्रेमी भन्दै, ढुङ्गा हान्छन् भुराभुरी पागल प्रेमी भन्दै, हिँड्नै भुल थियो तिम्रो डगर मै मूर्खले पनि। खुसी लुटी गए बरै दिलमा बासा माग्नेहरू, खुसी लुटी गए बरै दिलमा बासा माग्नेहरू, खुसी लुटी गए बरै दिलमा बासा माग्नेहरू, थाहा पाए हजुर भर्खर मै मूर्खले पनि, थाहा पाए हजुर भर्खर मै मूर्खले पनि। संसारकै भाग्यमानी मनै ठाने त्यति बेला, संसारको भाग्यमानी मनै ठाने त्यति बेला, सपनीमा चुम्दा त्यो अधर मै मूर्खले पनि, सजाई असीमित रहर मै मूर्खले पनि, बनाएछु बालुवाको घर मै मूर्खले पनि। संसारकै भाग्यमानी मनै ठाने त्यति बेला, सपनीमा चुम्दा त्यो अधर मै मूर्खले पनि। हार्दिक हार्दिक नमन। मैले आफ्नो गजल राख्दै आजको बसाइबाट बिदा माग्ने तर्खरमा छु। भएका त्रुटिहरूलाई पनि यहाँहरूले जस्ताको तस्तै राखिदिनु हुनेछ। हामीलाई आगामी बसाइहरूमा हाम्रा त्रुटि कमी कमजोरीहरूलाई आत्मसात गर्दै अघि बढ्नेछौँ। हजुरहरूलाई जहाँसम्म प्रविधिले हामीलाई धोका नदिएसम्म हामी हजुरलाई धोका कहिले पनि दिने छैनौँ भन्ने बाचासहित आजको बसाइलाई यहाँ बिट मार्ने तयारीमा छु। यहाँहरू सबैको समय शुभ रहोस्। जदौ जय साहित्य, जय स्पन्दन। नमन।
शुभरात्रि। रवि रोदन सर आउनुभएको थियो, एकदमै धन्यवाद छ उहाँलाई पनि। कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो कुरा गरेर जानुभएको छ। साँच्चै नै एउटा खम्बाको रूपमा उहाँहरू स्थापित हुनुभएको छ। उहाँहरू हुनुहुन्छ र कार्यक्रम स्पन्दन रहेको छ, हजुरहरू हुनुहुन्छ, कार्यक्रम स्पन्दन रहेको छ। तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभएको छ, यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ, कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ र धन्यवाद छ हामीलाई साथ दिनुभयो। यतिन्जेलसम्म हेरेर सुनेर प्रतिक्रिया दिएर सेयर गरेर साथ दिनुभएको थियो, साथ दिनुभयो। धन्यवाद छ सबैजनालाई। र कतिजना अझै पनि रहनु भएको छ, हामीलाई हेर्नको लागि सुन्नको लागि बस्नु भएको छ। आफ्नो साहित्यिक रचनाहरू सुनाउनको लागि धेरैजना आउनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ। तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। र यति भन्दै आजको बसाइबाट भने म कार्यक्रम सञ्चालिका सानो समर्पित बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ।